तालीको साथमा हाम्रा सम्माननीय मुख्यमन्त्री श्री पवन चामलिङ महोदयलाई जोरदार तालीको साथमा स्वागत जनाइदिने म अनुरोध गर्दछु। जोरदार तालीको साथमा, गडगडाट तालीको साथमा उहाँलाई स्वागत जनाइदिने म अनुरोध गर्दछु।
शिवकुमार राई जन्म शतवार्षिकी समारोह समिति खरसाङको पहल अनि नेपाली साहित्य परिषद सिक्किम र शिवकुमार राई जन्म शतवार्षिकी समारोह समिति रिनाकको संयुक्त तत्वावधानमा आयोजित शिवकुमार राई जन्म शतवार्षिकी समारोहको उद्घाटन समारोहमा यहाँहरू सबै सबैमा न्यानो स्वागत तथा अभिवादन जनाउँछौँ। सम्माननीय मुख्यमन्त्री सिक्किम सरकार, आजका मुख्य अतिथि, उहाँलाई पुष्पगुच्छ अर्पण गरेर माननीय क्षेत्र विधायकले स्वागत जनाउनुहुँदैछ। त्यसरी नै आजका विशिष्ट अतिथि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय अध्यक्ष श्री विनय तामाङज्यू, यहाँलाई पनि हार्दिक स्वागत तथा अभिवादन।
आज 26 अप्रेल 2018 सिक्किमको यस उर्वर भूमि रिनक स्थित यस बजारको प्राङ्गणमा सिक्किम साहित्य परिषद एवं स्वर्गीय शिवकुमार राई शतवार्षिकी समारोह समितिको संयुक्त तत्वावधानमा राखिएको यस पावन अवसरका सभाध्यक्ष महोदय, यसै क्षेत्रका माननीय विधायक हेमेन्द्र अधिकारीज्यू, साथसाथै मेरा अति आदरणीय अनि पूजनीय सिक्किमका सम्माननीय मुख्यमन्त्री श्री पवन कुमार चामलिङज्यू, मञ्चमा आसीन सम्माननीय मन्त्रीगण, दार्जिलिङ, सिक्किम, खरसाङ, कालिम्पोङ, डुवर्स, सिलगढी अनि आसामबाट आउनुभएका नेपाली साहित्य अनि भाषाका अग्रज विभूतिगण, साथसाथै आजको यस पावन अवसरमा आफ्नो बहुमूल्य समयलाई दिई उपस्थित हुनुभएका सम्पूर्ण सिक्किमका मेरा अति आदरणीय दाजुभाइ दिदीबहिनीलाई आफ्नो सम्बोधनमा राख्दै, साथसाथै आफ्नो सम्बन्धमा म सिक्किम राज्यका मिडियाका साथीहरू अनि अघि मसँग दार्जिलिङबाट अनि कालिम्पोङबाट आउनुभएका सम्पूर्ण मिडियाका कर्मी साथीभाइहरू, साथसाथै जब बङ्गालको सीमा काटिएर रङ्पूमा सिक्किम राज्यमा प्रवेश गरियो, तत्पश्चात जुन प्रकारले सिक्किम राज्यको तर्फबाट हामीलाई स्वागत जनाए, साथसाथै बाटोघाटोमा कुनै असुविस्ता नहोस् भन्नको निम्ति पुलिस विभागलाई खटाइएको थियो। अनि जो पनि खटिए र जसले पनि रङ्पूको स्टेट गेस्ट हाउसमा उहाँले स्वागत गर्नुभयो, यसको निम्ति सबै सबैलाई म आन्तरिक हृदयबाट आभार प्रकट गर्न चाहन्छु। आज म यहाँ एक विशेष धरातलमा उभिएको छु, जहाँ कुनै एक व्यक्तिको विषयमा मैले आफ्नो अभिव्यक्ति राख्न पर्छ। अनि अर्को कुरो, म एक विशेष व्यक्तिको अगाडि आफ्नो अभिव्यक्ति राख्दैछु अनि यी दुवै व्यक्तिको अगाडि म केवल एउटा एक दियो मात्र हो, उहाँहरू सूर्य हुन्। उहाँ हुनुहुन्छ शिवकुमार राई अनि डाक्टर पवन कुमार चामलिङ। र सूर्यको अगाडि दियोको प्रकाश नगण्य तुल्य हुन्छ। तथापि सिक्किम साहित्य परिषद साथसाथै स्वर्गीय शिवकुमार राई शतवार्षिकी समारोह समितिका अग्रज विभूतिहरूले जुन प्रकारले मलाई निमन्त्रणा दिए, साथसाथै विशेष निमन्त्रणा हाम्रो मुख्यमन्त्री श्री पवन कुमार चामलिङज्यूले दिनुभयो। यसर्थ आज दोस्रो पल्ट 25 सेप्टेम्बर 2017 जति बेला मैले पदभार सम्हालेको थिएँ, त्यो पदभार सम्हाले पश्चात सिक्किमको यो उर्वर भूमिमा मेरो यो दोस्रो उपस्थिति हो। मेरो पहिलो उपस्थिति गत 27 तारिक मार्च 2018 को दिन सम्माननीय मुख्यमन्त्री श्री पवन कुमार चामलिङज्यूलाई मैले भेट्ने इच्छा जाहेर गरेको थिएँ अनि उहाँले त्यो इच्छालाई सहर्ष स्वीकार गरेर निम्तो दिनुभएको थियो। यसोस्ले गर्दा गत महिना 27 तारिक मार्च 2018 को दिन मैले उहाँसँग साक्षात्कार भेटेर केही कुरो राख्ने अनि उहाँबाट पनि केही कुरो सुन्ने एउटा मौका पाएँ। करिबन हाम्रो बातचित 2 घन्टासम्म चलेको थियो अनि एकदमै राम्रो चलेर गएको थियो। अनि त्यो दिन फर्केर आउँदा जाँदाखेरि म धेरै नै अघाएर गएको थिएँ। मान्छे अनि पशु प्राणी दुई किसिमले अघाउँछन्। एउटा खाद्य खाएर, पदार्थ खाएर, हामी खाना खाएर अघाउँछौँ। अर्को हुन्छ अघाउने आत्मसन्तुष्टि। अनि 27 तारिक मार्चको दिन जुन मैले मिङतुकाङमा भेटेँ, जुन मैले मिङतुकाङबाट पाएँ, त्यसको आत्मसन्तुष्टिले गर्दा कति बेला म दार्जिलिङ पुगेँ मलाई थाहा भएन, अघाएर पुगेको थिएँ। यसको निम्ति पनि म मुख्यमन्त्री पवन कुमार चामलिङज्यू अनि सम्पूर्ण मन्त्रीमण्डल अनि सिक्किमे जनतालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यस समय पनि 27 तारिकको दिन पनि उहाँले भन्नुभयो, भाइ, सिक्किम राज्य निर्माण गर्नुमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ पहाडले धेरै हामीलाई योगदान दिएको छ। आज पर्यन्त पनि करिबन दार्जिलिङ पहाडको 2 लाख हाम्रो सन्तानहरू सिक्किममा बस्ने गर्छन् अनि उहाँहरूले सिक्किम राज्य निर्माण गर्नुको निम्ति आफ्नो योगदान दिइरहेको छ भन्ने उहाँले कुरा राख्नुभयो। तर म आज के भन्न चाहन्छु भने स्वर्गीय शिवकुमार राई उहाँलाई स्मरण गर्दै म के भन्न चाहन्छु भने तपाईँहरूले पनि दार्जिलिङ पहाडलाई एउटा अमूल्य रत्न त्यति बेलै दिनुभएको रहेछ 1950 सालमै। यसको निम्ति हामी आभारी र ऋणी छौँ। शिवकुमार राईको जन्म यहाँ भए तापनि उहाँको कर्मभूमि र धर्मभूमि दार्जिलिङ पहाड रहेको थियो। तपाईँले पनि अमूल्य रत्न दार्जिलिङलाई सिक्किमबाट दिनुभएको रहेछ। यसको निम्ति सम्पूर्ण पहाडवासीको तर्फबाट अनि गोर्खा सन्तानको तर्फबाट सिक्किमलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। अनि योभन्दा अगाडि म हुन त अघिका पूर्ववक्ताहरूले, साहित्य अनुरागी स्रष्टाहरूले शिवकुमार राई विषयमा धेरै कुराहरू राखे। अनि उहाँको अगाडि मैले फेरि उहाँकै शिवकुमार राईज्यूको केही कुराहरू पढिदिँदा, भनिदिँदा सायद अलिक सुहाउँदै होला, तथापि मैले भन्दै जाँदाखेरि केही भुल भयो भने म क्षमा पनि चाहन्छु तपाईँहरूबाट। म यहाँनिर अलिकति लेखेर ल्याएको छु अनि तपाईँहरूलाई यो जानकारी दिन अवश्य मैले आफ्नो धर्म सम्झेँ, किनभने यहाँ प्रेस मिडिया छ, यो कुरो आज सबैले चाल पाएको हुनुपर्छ। केवल सिक्किम र दार्जिलिङ मात्रले मात्र चाल पाएर हुनुहुँदैन, यो भारतवर्षभरि विश्वभरिको नेपाली साहित्य र भाषा अनि हाम्रो जातिले थाहा पाएको हुनुपर्छ। को हो शिवकुमार राई, कहाँ थिए उहाँ, के कस्ता थिए भन्ने। र उहाँको जन्म यसै तपाईँहरूको भूमि रिनकमा 26 अप्रेल 1919 को दिन उहाँको पिता स्वर्गीय ध्वजवीर राई अनि उहाँको माता नर्मदा राईको कोखबाट जन्मिएका हुन् उहाँ। अनि तपाईँलाई सुन्नमा अचम्म लाग्छ होला, प्राथमिक शिक्षा उहाँले नेपाली भाषामा लिएनन्। उहाँको प्राथमिक शिक्षा तिब्बती भाषामा पढिएको थियो प्राथमिक शिक्षा। अनि आफ्नो शिक्षा हासिल गरे पश्चात उहाँ खरसाङ हुँदै 1937 सालमा गभर्मेन्ट हाई स्कुल दार्जिलिङबाट मेट्रिक पास, त्यति बेला क्लास 10 पासलाई मेट्रिक भनिन्थ्यो, पास गरे। 1939 सालमा सन्त जोसेफ कलेज दार्जिलिङबाट आइए गरे। अनि 1941मा सन्त जेभियर्स कलेज कोलकाताबाट बिएमा उत्तीर्ण भए। अनि अघि धेरैवटा उहाँको कृतिहरूको कुरा गरिँदै थियो, पूर्ववक्ताहरूले उहाँले भन्नुभयो, उहाँहरू साहित्य अनुरागीहरूले भन्नुभयो र उहाँ बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ केवल भाषा साहित्य मात्र नभएर अब्बल फुटबल खेलाडी पनि भएको मैले सुनेको थिएँ। साथै सङ्गीतमा पनि उहाँको उति नै रुचि, सबै गुणले सम्पन्न भएको व्यक्तित्व उहाँ हुनुहुन्थ्यो। यति हुँदाहुँदै पनि उहाँकोमा मानवता र एउटा कोमल हृदय पनि रहेकोले गर्दा जब विश्वयुद्ध सुरु भयो, दोस्रो विश्वयुद्ध, तत्पश्चात बर्माबाट धेरै हाम्रो जातिहरू लखेटेर रिफ्युजी भएर यता आउनु परे। अनि उहाँहरूको रिफ्युजीहरूको दुर्दशा देखेर उहाँले आफूले एउटा रिफ्युजी क्याम्प राखेर एउटा संस्था चलाएका थिए। र यसै दोस्रो विश्वयुद्धको रिफ्युजीहरूको बारेमा लेखिएको कथा सङ्ग्रह डाक बङ्गला 1956मा प्रकाशित भयो। पछि गएर यस डाक बङ्गलाले उहाँलाई साहित्य अकादमी पुरस्कारले पनि सम्मानित भारत सरकारले गरिदिए। र उहाँको धर्मपत्नी स्वर्गीय चन्द्रमाया प्रधान खरसाङका हुनुहुन्थ्यो। साथसाथै तपाईँहरूलाई अघि पनि भनिदिएकै, म अलिकति त्यसलाई अझै जोड्दै जान्छु। अखिल भारतीय गोर्खा लिग भन्न नै पर्दा गोर्खा जातिहरूको राजनैतिक धरोहर पहिलो हो भारत स्वतन्त्र भए पश्चात। अनि जति बेला हाम्रो जातिमाथि केही प्रकारको आँच आउँदै थिए, उहाँले अनुभव गर्नुभयो। अनि त्यस समय अहिलेको जस्तो गाडी घोडा साधनहरू थिएनन्, उहाँ खरसाङ बस्ने। अनि उहाँलाई इच्छा लागेछ। अनि उहाँ त्यस बेला खरसाङबाट कालिम्पोङमा स्वर्गीय डम्बरसिंह गुरुङलाई भेट्न गएछ। अनि जाँदाखेरि त्यति बेला खरसाङबाट सिधै कालिम्पोङ जाने अहिलेको जस्तो साधन थिएन, बिसाउँदै जानुपर्ने, हिँडेर जानुपर्ने। अनि उहाँ गएर भेटेर अखिल भारतीय गोर्खा लिग स्थापना भएको हो। अर्को कुरो, त्यति बेला गठन भए पश्चात, भारत स्वतन्त्र भए पश्चात प्रथमपल्ट पश्चिम बङ्गालमा विधानसभाको चुनाव भएको थियो 1952मा। तपाईँले मैले अहिले भन्दै गर्दा त यो त निकै बुढो पो रहेछ, त्यति बेलाको त सबै त थाहा रहेछ भन्ने नभन्नु होला। म त्यति बेलाको समकालीन त होइन, तर कतिवटा कुरोहरू, तथ्यहरू मैले पढेकोले गर्दा अनि मलाई उहाँहरू तथ्य जगेरा गरेर दिनुभएकोले गर्दा मात्रै तपाईँहरूको अगाडि पस्केर गरेको दिएको हो। र उहाँले अखिल भारतीय गोर्खा लिगको पार्टीको टिकटबाट, त्यसबेला जोरबङ्गलो कन्स्टिट्युएन्सी भन्थ्यो, दार्जिलिङ कन्स्टिट्युएन्सी भनिँदैन थियो, अलग्गै जोरबङ्गलो कन्स्टिट्युएन्सी थियो, जो अहिले घुम जोरबङ्गला तपाईँले स्टेसन देख्नुहुन्छ, त्यो कन्स्टिट्युएन्सीबाट गोर्खा लिगको टिकटबाट उहाँ विधानसभामा विधायक भएर गए। अनि डाक्टर बीसी रोयको मन्त्रीमण्डलमा उहाँ लेबर मिनिस्टर भए। अनि पश्चिम बङ्गालको विधानसभामा प्रथम व्यक्ति हाम्रो समाजबाट, हाम्रो जातिबाट गएका उहैँ स्वर्गीय शिवकुमार राई हुन् र उहाँ एक राजनीतिज्ञ पनि हुनुहुन्छ। साथसाथै उहाँले, म धेरैवटा छोटकरीमा म भनेर जान्छु, किनभने पछाडि हाम्रा माननीय मुख्यमन्त्रीको पनि उहाँले पनि तपाईँलाई धेरै कुराहरू ज्ञान दिनुहुन्छ। र यसोस्ले गर्दाखेरि अघि पनि जस योजन प्यासी दाजुले धेरैवटा कुरा राख्नुभयो र पनि उहाँहरूलाई प्रति म क्षमा चाहँदै म फेरि दोहोऱ्याउँदैछु तपाईँको कुरोलाई। यसलाई तपाईँले MP3 भने पनि भयो, अब किनभने तपाईँले भनेको गीतलाई मैले नै गीत गाउनु पर्दैछ फेरि। र त्यसले गर्दाखेरि डाँफेचरी 1954 सालमा उहाँले, फ्रन्टियर 1956, डाकबङ्गला 1957, यात्रा 1956, खरे 1976, जसलाई बडा डिनर 1978, अनि शिवकुमार राईका सात कथा 1994। उहाँले अहिलेसम्म पाएको सम्मान रत्नश्री पुरस्कार 1998, आकाशवाणी नाट्य पुरस्कार 1976, साहित्य अकादमी पुरस्कार 1978, दियालो पुरस्कार 1979, अगमसिंह गिरी स्मृति पुरस्कार 1994, पारिजात स्मृति पुरस्कार 1995। र उहाँले आफ्नो जीवनकालमा हाम्रो जातिलाई, हाम्रो भाषालाई, हाम्रो समाजलाई, हाम्रो साहित्यलाई दियो योगदान दिए पश्चात उहाँलाई यति विघ्न सम्मानले सम्मानित गरिएको थियो। र उहाँ 76 वर्षको उमेरमा जुलाई 22 तारिक 1995को दिन उहाँले हामीबाट बिदा लिएर भगवानको काखमा, ईश्वरको काखमा जानुभयो। र यिनै महान विभूतिको जन्मस्थान रिनकमा आफूलाई पाउँदा म आज धेरै धेरै खुसी छु। र आज हामीले चाहेका थियौँ, उहाँले भन्नुभयो, सिक्किम साहित्य परिषदले साथसाथै स्वर्गीय शिवकुमार राई शतवार्षिकी समारोह समितिले म भएकोमा आउनुभयो, हामी यस्तो प्रकारले गर्नुपर्छ, उस्तो प्रकारले गर्नुपर्छ, तपाईँको विचार के छ? र मैले यही भनेँ कि उहाँको तपाईँले वर्षभरि कार्यक्रम गर्नु हो भने तपाईँले कहाँ कहाँ गर्नुहुँदैछ भन्दाखेरि यो सम्पूर्ण भारतवर्षभरि हामी कार्यक्रम फ्याँक्छौँ, तर हाम्रो जग्गा यहाँ भएकोले गर्दा सुरुवात यहाँ गर्नुपर्छ भन्ने उहाँले मेरो लालकोठीमा आएर उहाँले भन्नु पश्चात मैले यही भनेँ, उहाँको सुरुवात राम्रो प्रकारले गर्नुहुन्छ भने रिनकबाट सुरु गर्नुहोस्, किनभने उहाँको जन्म नै रिनकबाट भएको हो भनेर भन्दाखेरि उहाँलाई मैले हाम्रो मुख्यमन्त्री उहाँलाई भेट्नु जानुहोस् भनेँ। अनि उहाँले पनि आज यो समय दिनुभयो, यसको निम्ति म धन्यवाद दिन्छु। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ प्राथमिक पाठशाला अनि हाई स्कुल अनि हायर सेकेन्डरी स्कुलहरूमा आज बिहान मात्र उहाँलाई सम्झना गरियो। साथसाथै उहाँको जीवनी बारेमा विद्यार्थीहरूलाई त्यहाँका शिक्षक शिक्षिकाहरूले बताउने गरे। यो हामीले आधिकारिक घोषणा गरेका थियौँ। र विशेष अघि पनि भन्नुभयो हाम्रो तिलक शर्माज्यूले, सिक्किम सरकारले पनि केही गरिदिनुपर्छ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले पनि केही गर्नुपर्छ र सिक्किम सरकारले के गर्छन्, कसो गर्छन्, स्वर्गीय शिवकुमार राई उहाँलाई लिएर यो सम्माननीय मुख्यमन्त्री उहाँकै वक्तव्यबाट हामी सुन्ने छौँ र आतुर पनि छौँ। तथापि सानो मुख ठुलो कुरा भएको जस्तो हुन्छ। श्री तिलक शर्माज्यूको कुरोलाई म अझ पुष्टि गर्दै सम्माननीय मुख्यमन्त्री श्री पवन कुमार चामलिङज्यू अनि उहाँको सरकारलाई म यो निवेदन गर्न चाहन्छु कि यो रिनक बजारमा स्वर्गीय शिवकुमार राईको एउटा राम्रो शालिग बनियोस्। साथसाथै उहाँको पिताले जहाँनिर नोकरी गरेका थिए पोस्ट अफिस, यसलाई राज्यको धरोहर घोषणा गरियोस्। साथसाथै उहाँको पितृ स्थान जहाँ जन्म भएको घरलाई पनि सिक्किम सरकारले राज्यको धरोहर, एउटा स्टेट हेरिटेज भनिन्छ, यो तपाईँहरूको हातमा छ यो घोषणा गर्ने। सेन्ट्रलको हेरिटेज भए सेन्ट्रल गभर्मेन्टलाई अपिल गर्नु पर्थ्यो, तपाईँकै सरकार हो, तपाईँकै जात भाइ हो, तपाईँ नै हामी हो, तपाईँ नै मालिक हो। त्यसले गर्दाखेरि तपाईँले आज नै गर्नु सक्नुहुन्छ घोषणा। र यो गरिदियो भने हामी पनि शान्तिसँग रिनकबाट रम्फू हुँदै दार्जिलिङ फर्किने थियौँ। साथसाथै हामी चाहन्छौँ यो एक वर्षे कार्यक्रमको अवधि भोलिको दिनमा सिलगढीमा हुनेछ, डुवर्सको विभिन्न इलाकामा हुनेछ, उत्तर पूर्वी राज्यहरूमा, उत्तराखण्डमा, हिमाचल प्रदेशमा जहाँ जहाँ हामी बस्छौँ त्यहाँ हुने गर्छन्। तथापि सिक्किम अनि दार्जिलिङमा हामीले यही वर्षभित्रमा सम्पूर्ण साहित्यका, भाषाका स्रष्टाहरूलाई लिएर एउटा समावेश गर्नु अति आवश्यक छ यो शुभ मुहूर्तमा। त्यसले गर्दाखेरि सिक्किममा पनि एउटा गरियोस्, हामी दार्जिलिङमा पनि हामी अवश्य गर्छौँ, जहाँ भारतवर्षभरिको हाम्रो साहित्यको, भाषाको अनुरागी स्रष्टा विभूतिहरू त्यहाँ उपस्थित भइदियोस्। साथसाथै योभन्दा अगाडि जिटिए चलाइएको थियो, त्यसबेला म पनि कुनै समष्टिबाट एउटा सभासद भएको थिएँ। अनि मैले सभासद भए पश्चात चारवटा विभागहरू सम्हाल्नु पर्यो। अनि चारवटा विभागहरूमध्येमा सूचना अनि संस्कृति विभाग पनि मेरो दायित्वमा परेकोले गर्दा त्यस समय मेरो कार्यकालको अवधिमा नेपाली साहित्यको, भाषाको महान विभूतिहरूलाई सम्मान दिने काम हामीले गऱ्यौँ, जसमा अहिलेसम्म जिटिएबाट लाइफ टाइम एचिभमेन्ट अवार्ड लिटरेचरमा डाक्टर इन्द्रबहादुर राई उहाँलाई हामीले दियौँ। उहाँको भर्खरै मात्र स्वर्गवास हुनुभयो। तत्पश्चात तपाईँहरूले छक्कै पर्नुहुन्छ, तपाईँहरूले पनि कहीँ कतै मौका पाए उहाँको आशीर्वाद लिनु जानुहोस्। म अर्को एकजना व्यक्तिको नाम म भन्न चाहन्छु। म त उहाँलाई उहाँको इन्टरभ्यू लिन जाँदाखेरि मसँग हाम्रो विमल राई भाइ हुनुहुन्थ्यो, उहाँ साहित्य जगतको पनि हुनुहुन्छ, साथसाथै हिमालय दर्पणमा पनि काम गर्नुहुन्छ, साथसाथै जिटिएको पनि कर्मचारी हो उहाँ। उहाँ हुनुहुन्छ गोरुबथान निवासी हाइमनदास किराँत। उहाँलाई देख्यो भने तपाईँहरूलाई त्यसै नै मोबाइलमा टपअप हालेको जस्तो हुन्छ। डाक्टर इन्द्रबहादुर राई जसको कृतिमाथि धेरै शोध कार्यहरू भइरहेको छ। साहित्यकारहरू, भाषाविदहरू, साहित्य क्षेत्रको स्रष्टाहरू स्वर्गीय इन्द्रबहादुर राई भनेपछि लकलक काम्थे, अगाडि जानु पनि नसक्ने, हुन त कुट्ने पिट्ने त होइन, तर उहाँकोमा त्यति धनी थिए उहाँ, भाषाको धनी, साहित्यको धनी। म कम बोल्ने तर एकदमै राम्रो प्रकारले दिने, मार्गदर्शन गर्ने व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। अनि नेपालमा डाक्टर इन्द्रबहादुर राई काँक्रेभित्रबाट छिरेपछि राजालाई जुन सम्मान दिइन्थ्यो, त्यहाँको प्रजाले त्यही सम्मान इन्द्रबहादुर राईलाई दिइन्थ्यो। अनि यस्तो इन्द्रबहादुर राई जोसँग चाहिँ नेपाल पनि डराउने, हामी पनि डराउने, सबै डराउने, तर इन्द्रबहादुर राई चाहिँ फेरि हरिमान दास राई किराँतसँग डराउनुहुन्थ्यो रहेछ। फेरि अचम्मको, उहाँ अहिले गोरुबथानमा हुनुहुन्छ। उहाँको उमेर अहिले जति बेला हामीले इन्टरभ्यू लिएका थियौँ, म स्वयं गएको थिएँ, म इच्छुक भएँ उहाँको कुरा सुनेर। अनि त्यहाँ जाँदाखेरि उहाँको उमेर त्यति बेला 92 वर्ष पुगेको थियो। अहिले उहाँ करिबन 96 वर्ष पुग्यो। दाँत झरेर फेरि नयाँ दाँत आइसक्यो। उहाँले 2 घन्टा, त्यो उमेरमा पनि त्यो 2 घन्टा पानी नखाइकन बाहिर बसेर 2 घन्टा लामो अन्तर्वार्ता दिए। एकदमै मृदुभाषी। उहाँलाई देखेर त म इन्टरभ्यू लिने भाइ विमल राई हुनुहुन्छ, यहीँ आउनु भएको छ अघि म सँगसँगै। 2 घन्टासम्म उहाँ बोलेको मात्रै मैले हेरिरहेँ। एकदमै राम्रो प्रकारले बोल्ने, हिँड्नु सक्ने। अहिले पनि बुढो भनेपछि घरकोहरू थुरथुर रहेछ, अलिकति अप्ठ्यारो खालको व्यक्ति। र विशेष गरेर उहाँलाई पनि हामीले लाइफ टाइम एचिभमेन्ट अवार्ड हामीले दिइसक्यौँ जिटिएको तर्फबाट। र उहाँले मलाई त्यो इन्टरभ्यूमा भन्नुभएको थियो, "नानी, म त धेरै वर्ष अगाडि दार्जिलिङ गएको, बुढेसकालमा, अहिले त सक्दिनँ पनि।" र उहाँलाई मैले खुट्टा समातेर यही भनेँ, तपाईँलाई लाइफ टाइम एचिभमेन्ट अवार्ड दिँदैछ, म चाहन्छु तपाईँ दार्जिलिङ आइदिनुहोस्। तपाईँ आउँदाखेरि एकै दिनमा आउनु सक्दैन होला, उमेरको कारणले गर्दाखेरि, स्वास्थ्यको कारणले गर्दा, तपाईँलाई 2 रात बिसाएर पनि म लान्छु दार्जिलिङ भनेको थिएँ। तर उहाँ एकै दिनमा 6 घन्टा लगाएर उहाँ त्यो लाइफ टाइम एचिभमेन्ट अवार्ड थाप्नुको लागि दार्जिलिङ आइदिनु भयो अनि सोही दिन नै फर्केर जानुभयो। र त्यसले गर्दाखेरि उहाँलाई पनि दियौँ। साथसाथै हामीले लाइफ टाइम एचिभमेन्ट अवार्ड अहिलेसम्म डाक्टर लक्की देवी सुन्दासलाई पनि दिइसक्यौँ। त्यस्तै प्रकारले गिरी पुरस्कार, स्वर्गीय अगमसिंह गिरी, उहाँको नाममा गिरी पुरस्कार लिटरेचरमा अहिले यहाँ हाम्रो आउनु भएको छ श्री नरबहादुर दाहालज्यूलाई पनि दिइसक्यौँ। त्यस्तै प्रकारले श्रीमती विद्या सुब्बालाई, श्री असित राईलाई, श्री अर्जुन प्रधानलाई, डाक्टर जीवन नामदुङ, श्री कर्म योन्जन म्युजिकमा श्री नवीन बर्देवा, म्युजिकमा सुश्री शान्ति ठटाल, म्युजिकमा सिलगढी निवासी अशोक राईलाई हामीले अगमसिंह गिरी पुरस्कार दिइसकेका छौँ। त्यस्तै प्रकारले भानुभक्त सम्मान हामीले सिने जगतमा श्री प्रताप सुब्बाज्यूलाई, पेन्टिङमा स्वर्गीय भोटु प्रधानलाई, साथसाथै फोटोग्राफीमा श्री अर्जुन प्रधानलाई, जर्नलिजममा श्री सञ्जय विश्वास, अनि अर्को जर्नलिजममा श्री केशव प्रधान, म्युजिक डान्सपट्टि हामीले उषा गोम्देनज्यूलाई, थिएटरमा लेट आइके सिंह खरसाङ निवासी हुनुहुन्छ, अनि थिएटरमा श्री गणेश रिजाल, अनि म्युजिकमा लेट गणेश शर्मालाई दिइसक्यौँ भने मास्टर मित्रेसन थापा पुरस्कार, यो सायद सिक्किमबाट पनि गर्नुहुन्छ होला यो पुरस्कार। मैले कता कता सुनेको जस्तो लाग्छ, यो हो होइन, तर भए पनि हामीले पनि गरेका छौँ। र यो फोक म्युजिकमा दिलीप विश्व अनि अर्को फोक म्युजिकमा मानसिंह मोक्तान र विज्ञ विभूति लिटरेचर एन्ड आर्टमा वीरेन्द्र सुब्बालाई, उहाँलाई 5 वर्षभित्रमा हामीले सम्मानित गरिसकेका छौँ। र अघि हामीलाई तिलक शर्माज्यूले जिटिएले पनि केही घोषणा गरोस्, सम्मान गरोस् भन्नुहुँदै थियो। हामीले अगावै, अहिले त मैले 25 तारिक सेप्टेम्बरदेखि पदभार सम्हालेपछि मेमोरेन्डम चाहिँ ढिलो हुन्छ, एक्सन चाहिँ छिटो हुन्छ फेरि। त्यसले गर्दाखेरि अगावै नै हामीले स्वर्गीय शिवकुमार राई पुरस्कार यस वर्ष दिने घोषणा गरिसकेका छौँ। अनि यसको निम्ति पनि हामीले ज्युरी तयार गरेका थियौँ। अनि त्यो ज्युरीले, गुठीले स्वर्गीय शिवकुमार राई पुरस्कार यसपल्ट प्रथम उहाँको सम्मानमा हामीले श्री कृष्णसिंह मोक्तानलाई दिँदैछौँ। अनि कृष्णसिंह मोक्तानको पनि म अलिकति भूमिका यहाँ भन्न चाहन्छु। उहाँ पेसागत त पुलिसमा आइजी ऱ्याङ्क, त्यो माथि एडिजी ऱ्याङ्कसम्म पुगेको व्यक्ति हुनुहुन्थ्यो पश्चिम बङ्गाल सरकारमा। अनि धर्ममा हो भने उहाँ एकदमै साई भक्त हुनुहुन्थ्यो। उहाँको अझै पनि पुट्टपर्तीमा आफ्नो घर छ। अनि उहाँ छुट्टीको समयमा पुट्टपर्ती नै जाने गर्थे। र उहाँले पनि आफ्नो कर्म भूमि अर्को रहँदा रहँदै पनि, नोकरी रहँदा रहँदै पनि धेरैवटा साहित्यमा कृतिहरू दिइसकेका छन्। उहाँ पनि एउटा नेपाली साहित्य जगतको नक्षत्र भन्नमा अत्युक्ति नहोला। र उहाँलाई नै यस शतवार्षिकी समारोहको शुभ उपलक्ष्यमा यस वर्ष हामी कुनै मिति मिलाएर स्वर्गीय शिवकुमार राई स्मृति सम्मान उहाँलाई प्रदान गर्दैछौँ, जसमा नगद 1 लाख रुपियाँ, स्वर्ण पदक अनि ताम्रपत्र हामी दिँदैछौँ। अनि यो मिति तय भए पश्चात म आजको यस मञ्चबाट जुन दिन मिति तय हुन्छ, हामीले जुन सम्मानित व्यक्तिलाई सम्मानित गर्दैछौँ, जसको नाममा सम्मान हुँदैछ, उक्त कार्यक्रममा म आज नै सिक्किमका माननीय मुख्यमन्त्री श्री पवन कुमार चामलिङज्यूलाई पनि उक्त दिन आइदिने म सविनय अनुरोध गर्छु। साथसाथै उक्त दिन म पश्चिम बङ्गाल राज्यका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई पनि म त्यहाँ निम्तो दिन्छु। तपाईँ दुईजना मुख्यमन्त्रीले सम्मानित गर्यो भने एकदमै राम्रो भएर जान्छ। म त एकदमै सानो मान्छे हो, तपाईँहरू भनेको धेरैभन्दा, मभन्दा धेरैभन्दा धेरै ठुलो मान्छे हो। तपाईँहरूले ठुलो चिजलाई ठुलो व्यक्तिकै हातबाट गएको चाहिँ राम्रो लाग्छ। र दुईजना मुख्यमन्त्रीले यसरी सम्मान दियो भने म सायद मर्दा पनि शान्ति भएर मर्छु होला जस्तो लागिरहेको छ। यो एकदमै गर्वको कुरो। र अर्को कुरो तपाईँहरूलाई अलिकति म के भन्न चाहन्छु भने, अस्तिको दिन मात्र म कलकत्ताबाट फर्केको, अनि कलकत्तामा 4-5 दिन रहँदाखेरि यहाँनिर उहाँले मलाई मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी उहाँलाई पनि एउटा पत्राचार गर्नुभएको थियो। र पत्राचार भएकोले गर्दा उहाँलाई मैले भेटेर त्यो पत्र पनि दिएँ। साथसाथै उहाँलाई जनाएँ कि तपाईँको यो पश्चिम बङ्गालको विधानसभामा एउटा विधायक मात्र होइन, 1952 सालदेखि 5 वर्ष उहाँ एउटा लेबर मिनिस्टर, एउटा श्रम मन्त्री भएकोले गर्दाखेरि तपाईँहरूको आउँदो सत्रमा, विधानसभाको सत्रमा उहाँको नाममा स्मरण गरिदियोस्, साथसाथै उहाँको नाममा पनि के बोलिदियोस् भन्दाखेरि पनि उहाँले एक्सेप्ट गरिदिनु भएको छ। र यो विधानसभामा पनि आगामी सत्रमा उहाँ हाम्रो स्वर्गीय शिवकुमार राईप्रति उहाँहरूले सम्झना गर्नेछन्। यो पनि तपाईँलाई सूचना दिन चाहन्छु। साथसाथै उहाँले एउटा मेसेज, अनरेबल सिएम सुश्री ममता ब्यानर्जीले आजको दिनलाई एउटा मेसेज पठाउनु भएको छ।
यो मेसेज अङ्ग्रेजीमा भएकोले गर्दाखेरि म अङ्ग्रेजीमा नै तपाईँहरूको अगाडि पठन गर्न चाहन्छु। Mamata Banerjee, Chief Minister of West Bengal, message. I am happy to know that the birthday of Shiva Kumar Rai, Nepali writer, Sahitya Akademi Award winner and a former Minister of West Bengal, will be celebrated in a befitting manner on 26th of April 2018. On this occasion, I convey my tributes to the noted writers and social worker and wish the birthday celebration all success. Mamata Banerjee. यो तपाईहरुलाई आजको ग्यादरिङलाई यो मेसेज पढिदिनु भन्नुभएको थियो र मैले पढेर सुनाइदिएँ। र आज केवल एकजना मुख्यमन्त्री होइन, दुईजना मुख्यमन्त्रीको यहाँ आशीर्वाद भएकोले गर्दाखेरि यो शतवार्षिकी जुन समारोह छ, सम्पूर्ण वर्षभरि चल्ने समारोह अति राम्रो भएर जान्छ होला, यो मैले यो आशा साँचेको छु। र साथसाथै ज्यादा मैले साहित्यपट्टि बोल्यो भने सायद हाम्रो प्यासी दाजुहरू सबै, दाहाल दाजुहरू सबै रिसाउँछ होला। र अलिकति म सिक्किम दार्जिलिङको विषयमा पनि केही बोल्न चाहन्छु। फलत यो कुनै एउटा राजनीतिक प्लेटफर्म त होइन, तथापि पहाडको एउटा सन्देश तपाईँहरूलाई म दिन चाहन्छु। आजको सभाध्यक्ष महोदय, हाम्रो अधिकारी साहबले मलाई अघि भन्नुहुँदै थियो, हामीलाई घरिघरि दुखाउने गर्छ, उताबाट घरिघरि दुखिरहन्छ भन्ने कुरो। तर मैले 25 तारिक सेप्टेम्बरमा जति बेला पदभार लिएँ, सायद तपाईँहरूले पत्र पत्रिका मिडियामा पढ्नुभयो होला, अब उसो तपाईँहरूलाई दुख्दैन, पहाडलाई पनि दुख्दैन, सिक्किमलाई पनि दुख्दैन मैले भनिसकेको थिएँ। साथसाथै 27 तारिक मार्चको दिन सम्माननीय मुख्यमन्त्री श्री पवन कुमार चामलिङज्यूको अगाडि पनि मैले यो वचन दिएको थिएँ, अब सिक्किमले नेसनल हाइवे 10बाट जाँदाखेरि कुनै प्रकारको असुविधा हुँदैन अनि हामी दार्जिलिङ पहाडलाई स्ट्राइक फ्री जोन अगावै मैले घोषित गरेकोले गर्दाखेरि अब स्ट्राइक हुने कुरा पनि आउँदैन। त्यसैले गर्दाखेरि तपाईँहरू निश्चिन्त बस्नुहोस्, तपाईँहरूलाई केही प्रकारको हुँदैन। हामीले हेल्पलाइन पनि खोलिदिँदैछौँ तपाईँहरूलाई, तपाईँहरूको खातिर, तपाईँहरूको लागि, सबै हामी सबैको लागि। यो क्षेत्रमा पर्यटकहरू पनि आउँछ, उहाँहरूको लागि पनि हामीले एउटा हेल्पलाइन हामी खोलिदिँदैछौँ, ताकि यो क्षेत्रमा हिँड्दाखेरि तपाईँहरूलाई कुनै प्रकारको असुविधा भयो, केही पनि भयो भने त्यो हेल्पलाइनमा गऱ्यो भने तपाईँहरूलाई एकदमै छिटो छिटो रेस्क्यु हुन्छ र तपाईँहरूले सहायता पाउनुहुन्छ। यो हामी गर्दैछौँ, यो अस्ति नै मैले वचन दिइसकेको कुरो हो। र अर्को कुरो तपाईँहरूलाई यो पनि भन्न चाहन्छौँ कि सिक्किमको रम्फूसम्म जुन रेलवे लाइन आउँदै थियो त्यसको एनओसी पनि हामीले अस्ति जिटिएबाट दिइसकेका छौँ। र सायद तपाईँ र हामीहरू अब एनजिपी जानु पर्दैन। अब 2022 साल पछाडि 2022मा रम्फूबाटै तपाईँहरू दिल्ली, बेङ्गलोर, गुवाहाटी र कलकत्ता जान सक्नुहुन्छ। साथसाथै दार्जिलिङ पहाडकोहरू पनि मल्ली, टिस्टा, रम्बिरियाङ र सिभोकबाट जाने हुन्छ, आफ्नै त्यो राम्रो भएर जान्छ। यो राम्रो भएर गइरहेको छ। यो हुन त 2008मा सुरु भएको प्रोजेक्ट हो। 2009मा जति बेला बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी रेल मन्त्री थिए, उहाँले फाउन्डेसन स्टोन लगाउनु भएको सिभोकमा। तर आज पर्यन्त कतिवटा राजनीतिक कुरोले गर्दाखेरि, कतिवटा डिस्टर्बेन्सहरूले गर्दाखेरि भएको थिएन। र त्यो जति बेला त्यो रेल लाइन रम्फूसम्म, तपाईँको रम्फूसम्म आउनेवाला थियो, त्यस बेला 2009मा यसको बजेट 1339 करोडको थियो रहेछ। तर पछिबाट फेरि एनओसी नदिँदाखेरि, उतापट्टिकोले एनओसी नदिँदाखेरि, उतापट्टि भन्दा पनि म त यतापट्टि आएर उतापट्टि भन्नु सुहाएन, अब हाम्रैपट्टिकोले नदिँदाखेरि चाहिँ आज फेरि अहिले फेरि मिडियाले भन्न फेरि रिनकमा बोल्दैछ, उतापट्टि भन्नु साह्रै छ, यो त सिक्किम बस्छ क्या हो भनेर भन्नुहुन्छ होला। र हाम्रैपट्टिबाट एनओसी नदिँदाखेरि 2015को डिसेम्बरमा फेरि यसलाई एस्टिमेट बजेटहरू बढेर गएर 4038 करोड भएछ। फेरि 1339 करोडमा हुने चिज 4000 एनओसी नदिँदाखेरि। र अस्ति हामीले एनओसी दियौँ, एनओसी दिँदाखेरि 5500 करोड भयो फेरि यो। त्यसले गर्दाखेरि हामी अब यहाँदेखि चाहिँ 7000 नबनाउने, करोड नबनाइदिने, 5500मै बनिएको हुनुपर्छ। 2022 भित्रमा यो बनेर जाओस्, तपाईँहरूलाई पनि सुविस्ता भएर जाओस्, सम्पूर्ण कुरो राष्ट्रको सुरक्षामाथि पनि हामीले विशेष ध्यान दिनुपर्छ, नेसनल इन्ट्रेस्टमाथि। र त्यसले गर्दाखेरि यो कुरोहरूलाई ध्यानमा दिएर हामीले अस्ति नै एनओसी पनि दिइहाल्यौँ। दिल्लीबाट पनि रेलवे मन्त्रालयकाहरू पनि आएका थिए, मालिगाउँबाट पनि आएका थिए। हाम्रो उच्च स्तरीय त्यहाँ बैठक भए पश्चात हामी पनि सेटिस्फाई भयौँ। हामीले यति चाहिँ भनेको थियौँ, एक्सप्लोसिभ्सहरू चाहिँ युज नगरिदिनुहोस्, किनभने यो एउटा सेस्मिक जोन 3मा पर्छ हामी सिक्किम दार्जिलिङ, साथसाथै यो एउटा ल्यान्डस्लाइड प्रोन एरिया हो, त्यसले गर्दाखेरि यहाँ एक्सप्लोसिभ नगरिदिनुहोस् भनेको थियौँ। र उहाँले यो एकदमै राम्रो प्रकारले बुझाउनु भयो। अहिले त न्यू अस्ट्रियन टनलिङ मेथड भन्दो रहेछ, यसबाट गर्दाखेरि चाहिँ भाइब्रेसन हुँदैन रहेछ। त्यसले गर्दाखेरि यो भयो उहाँले देखाएपछि चाहिँ हामीलाई पावर पोइन्ट प्रेजेन्टेसन देखाएपछि चाहिँ हामीले एनओसी दिएका हौँ। किनभने हामीले रेल त दिन्छौँ नि, कुद्नु त दिन्छौँ नि, तर हाम्रै मान्छेहरू फेरि टिस्टाभित्र पस्नु थाल्यो भने चाहिँ राम्रो भएन भनेर चाहिँ मैले अलिकति अर्को त्यसमा राखेको थिएँ। तर उहाँले पावर पोइन्ट प्रेजेन्टेसन गर्नुभयो, न्यू अस्ट्रियन टनलिङ मेथड युज गर्ने भएकोले गर्दाखेरि हामीले त्यसलाई पनि स्वीकृति दियौँ। र तपाईँहरूलाई सुन्नमा अचम्म लाग्छ होला, तपाईँ हामी भोलि पर्सि हामी भाग्यशाली हौँ। जमिन मुनिबाट चाहिँ 1600 मिटर मुनि भनेपछि 1.5 किलोमिटरमा अझै 100 मिटर मुनिबाट टनल हुन्छ भने टिस्टा नदीको मुनिबाट चाहिँ 2 किलोमिटर मुनिबाट हुँदो रहेछ। माथिबाट टिस्टा नदी बगिरहेको छ, मुनिबाट चाहिँ तपाईँ हामी रेलमा जाँदै गरेको हुन्छौँ। तर यस्तो खालको टनल बनेर जाँदैछ, यो सिक्किमको लागि पनि राम्रो भएर जान्छ। अनि 2022मा रङ्पू सिक्किममा स्टेसन बने पश्चात सेकेन्ड प्रोजेक्ट चाहिँ रङ्पूदेखि गान्तोकसम्मको रहेछ, त्यो पनि प्रोजेक्ट हामीलाई देखाइदियो। त्यसले गर्दाखेरि हामी चाहन्छौँ भोलिको दिनमा हामी पनि ट्रेनबाट नै गान्तोक आउन पाऊँ टिस्टामा चढेर। त्यसले गर्दाखेरि राम्रो भएर जाओस् यही हामी भन्न चाहन्छौँ। र अर्को कुरो तपाईँहरूलाई यही हो, हामी हेर्नुहोस् अस्ति परिवार हो, दाजुभाइ हो, अलिअलि ठाटाठुट्टो हुन्छ, तर मिली पनि हालिहाल्छौँ। त्यसले गर्दा परिवारमा त्यस्तो राख्नु हुँदैन, तपाईँहरूले नराम्रो नसम्झिदिनुहोस्, किनभने हामी सधैँ एकअर्कामा बाँधिएको परिवार हौँ। कोही बेला अलिकति खाना खाँदाखेरि प्लेटमा, थालमा अचार नहालिदिँदाखेरि मन दुखेको मात्र हो मलाई। अनि अस्ति यहाँ आउँदाखेरि त बोतलको बोतल अचार दिएकोले गर्दाखेरि खुसी पनि छौँ। त्यसले गर्दा सबै सबैलाई तपाईँहरूलाई सिक्किम फलेर फुलेर जाओस् हामी यही चाहन्छौँ। अनि अर्को कुरो, म एकदमै आफूलाई भाग्यशाली अनि हामी गौरवान्वित सम्झिन्छौँ। हाम्रो मुख्यमन्त्री श्री पवन कुमार चामलिङले एउटा शासन व्यवस्थालाई लामो समयसम्म गरेर एउटा कीर्तिमान राख्नु भएको छ। अझै यो कीर्तिमानलाई अझै बढाएर जानुहोस्, उहाँले बढाउँछै जस्तो लाग्दछ, किनभने मैले यसो उहाँको पनि यसो फलोअप गर्छु, मैले उहाँको पनि हेर्छु, उहाँ यति छिटो चाहिँ उहाँले पनि त्यो बागडोर चाहिँ अर्कोलाई नदिने रहेछ। उहाँले अझै उहाँको आयु 20-25 वर्ष रहेछ यो बागडोरमा, मैले देखिसकेको छु। र उहाँ चाहिँ लङ्गेस्ट भन्दा पनि लङ्गेस्ट, जसरी हाम्रो टनल यति लामो टनल बनेर आउँदैछ 43 किलोमिटरको, उहाँको शासन पनि त्योभन्दा पनि लामो भएर जाओस् सिक्किममा, अनि सिक्किम राम्रो भएर जाओस्। अहिले मैले यहाँ आएर पढ्दै थिएँ, यहाँनिर अर्ग्यानिकको विषयमा यहाँ लेखेको छ, उहाँले अस्ति मलाई पनि जनाउनु भयो। त्यसले गर्दाखेरि सिक्किमलाई एउटा राम्रो प्रकारको दिशा प्रदान गर्ने तपाईँहरूको अभिभावक पवन कुमार चामलिङ पाउनु भएको छ। यो तपाईँहरूको एउटा भाग्यको कुरो हो, सौभाग्यको कुरो हो। अनि यस भाग्यलाई चाहिँ तपाईँहरूले नगुमाउनुहोस्। हेर्नुहोस्, सबै सबैलाई म यही भन्न चाहन्छु, उहाँको नेतृत्वमा सिक्किम अझै बढेर जाओस्, राम्रो भएर जाओस्। हामी सधैँ सधैँ हामी तपाईँहरूसँग साथ छौँ। अनि तपाईँहरूले पनि कोही बेला हामीलाई केही परिहाल्यो भने आइया भन्दाखेरि चाहिँ के पो दुखेछ हौ भनेर यसो औषधि मुलो चाहिँ ल्याएर आइदियो भने हामी त्यतिमा नै शान्ति बस्छौँ। र बेसी म समय लिन चाहन्न, किनभने उहाँको अझै बाणी एकदम अमृत बाणी सुन्नुपर्छ। त्यसैले गर्दा सबै सबैलाई धेरै धेरै धन्यवाद, साथसाथै आयोजक समितिलाई पनि धेरै धेरै धन्यवाद। र हामी सबै मिलेर हामी काम गरेर जाउँ, अनि यो क्षेत्रलाई सुख शान्ति प्रदान गरेर जाउँ, अनि विकास गरेर जाउँ, प्रगतिको बाटोमा अगाडि बढेर जाउँ। यही प्रतिश्रुति राख्दै तपाईँहरूबाट म इजाजत लिन चाहन्छु। धन्यवाद। जय हिन्द।